गत भदौ 23 र 24 गते भएको जेन–जी आन्दोलनपछि सबैभन्दा बढी पुराना तीन राजनैतिक दल निशानामा परेका छन्। वर्षौंसम्म दलहरूमा सुधार नआउँदाको परिणाम प्रमुख दलको रूपमा रहँदै आएका नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र मुख्य निशानामा परेका हुन्। वर्षौंदेखि आलोपालो राष्ट्रिय राजनीतिको सम्पूर्ण सत्ता र शक्ति चलाउँदै गर्दा नतिजा भने शून्य भएको आरोप दलका प्रमुख नेताहरूमाथि लाग्दै आएको छ, जसको परिणाम विशेष गरेर नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी जस्ता परम्परागत दललाई जेन–जी आक्रमणमा तारो बनाइएको विश्लेषकहरूको भनाइरहेको छ। नेताहरूको अकर्मण्यताको कारण दलका केन्द्रीय कार्यालय मात्रै होइन, निजी निवास र डेरा समेत आन्दोलनकारीले खरानीमा परिणत गरिदिनुलाई पनि अर्थपूर्ण ढङ्गबाट हेरिएको छ। एकातिर नसोचेको भौतिक क्षति भयो, हेर्दा हेर्दै संसद भवन र सिंहदरबार जस्ता भव्य भवनहरू खरानीमा परिणत हुन पुगे भने अर्कोतिर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उनकी श्रीमती एवं नेत्री आर्जु राणा देउवामाथि निर्ममतापूर्वक आक्रमण भयो। जेन–जी आन्दोलनका क्रममा पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालको काठमाडौँ स्थित निवासमा भएको आक्रमण र आगजनीमा जलेर गम्भीर घाइते भएकी उनकी पत्नी रवि लक्ष्मी चित्रकारको उपचार भइरहेको छ। जेन–जी आन्दोलनपछि पुराना राजनीतिक दलले नैतिक बल पूर्ण रूपमा गुमाएको अनुमान गरिएकै बेला राजनीतिक दल भित्रैबाट पार्टी पुनर्गठन र युवाहरूलाई नेतृत्व दिनुपर्ने आवाज उठ्नु भने सकारात्मक पक्षको रूपमा लिइएको छ। काङ्ग्रेस सभापति देउवा 24 भदौका दिनमा कुटपिटमा परेपछि श्रीमती राणा सहित उपचारका क्रममै रहेका छन् भने प्रधानमन्त्रीबाट राजीनामा दिएका केपी शर्मा ओली पनि अहिले नेपाली सेनाको ब्यारेकको सुरक्षामा बसिरहेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मंगलबार आगजनीमा परेर खरानीमा परिणत भएको कोटेश्वर पेरिस डाँडा स्थित केन्द्रीय कार्यालय अवलोकन गर्न पुगे। समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि कोटेश्वर स्थित जलाइएको निजी निवास हेरेर अस्थायी डेरामा फर्किएको अवस्थामा भ्रष्टाचार अन्त्य नगरेको, सुशासन नदिएको र नागरिकलाई गरिखान नदिएको आरोप लाग्दै आएका दलहरू र दलका नेताहरू भौतिक क्षतिको खरानी टकटकाएर कसरी उठ्लान् भन्ने प्रश्न अहिले सर्वत्र उठेको छ। अर्कोतिर जेन–जी आन्दोलनपछि खुलेर नेताहरूले नेतृत्व अब युवाहरूको माग अनुसार हुनुपर्ने बहस थालेका छन् भने कतिपय संस्थापन पक्षका नेताहरू अझै पनि नेतृत्वभन्दा नियतको कुरामा बहस गरिरहनुले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भने जस्तै पुराना दल काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी, रासोपा लगायतले अझै पनि पार्टी पुनः संरचना गर्नेमा आशंका रहेको जानकारहरू बताउँछन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अझै पनि अज्ञातवासमै रहेका छन्। विपक्षमा रहेका प्रचण्ड अझै खुलेर बोल्न सकिरहेको अवस्था छैन। आन्दोलनको अराजकतामा स्टन्ट गर्दै बाहिरिएका सहकारी ठगीको गम्भीर मुद्दा खेपिरहेका रवि लामिछाने पार्टी भित्रै थेगी नसक्नुको आलोचनापछि पुनः नक्खु जेलमा पुगेका छन्। यसरी हेर्दा देउबा ओली प्रचण्ड मात्र होइन, आफूलाई नयाँ शक्तिको रूपमा उभ्याएका लामिछाने समेत रक्षात्मक हुनुपर्ने अवस्था आउनु र जेन–जी आन्दोलनपछि रासोपाकी नेत्री सुमना श्रेष्ठले नेतृत्वमाथि थुप्रै प्रश्न उठाउँदै पार्टी छाड्नु लगायतका विषयले पनि नयाँ शक्तिको रूपमा उदाएका दलहरूमाथि समेत जनविश्वास घट्दै गएको प्रश्न देखिएको छ। जेन–जी आन्दोलन नेतृत्वका कारणले भएको भन्दै त्यसको समीक्षा हुनुपर्ने माग दलहरूमा उठ्नुलाई भने सकारात्मक रूपमा लिन सकिन्छ।